के लेख्नु भएको थियो? नाम ठिक छ कि नै दाइ?
ए नामले लेख्ने मान्छे एकदम अब
लेख्ने मान्छेलाई के भन्नुहुन्छ?
लेख्ने मान्छेले एकदम मुरी मुरी धन्यवाद धन्यवाद।
3, 2, 1, opening. जय श्री राम, राधे राधे। आजको छोटो मिठो भ्लगमा तपाईहरु सम्पूर्णलाई welcome छ। आज एकदम फ्यान्टास्टिक र इन्ट्रेस्टिङ हुनेवाला छ भ्लग गाइस। आज हाम्रो केही न केही उद्घाटन हुँदैछ, तपाईहरुले हेर्नु होला के उद्घाटन हुँदैछ। तिम्रो पसल कहिले ओपन हुँदैछ?
आजदेखि।
आजदेखि? तिम्रो दाँत केले खायो यो?
मुसाले।
मुसाले पनि दाँत खान्छ? कहिले पस्यो मुसो तिम्रो मुखमा?
भोलि, अस्ति नै।
तिम्रो आजबाट पसल ओपन हुँदैछ होइन? इन्ट्रेस्टिङ पसल चाहिँ ओपन हुँदैछ। उहाँको व्यापारी चाहिँ को? व्यापारी उहाँ, यो व्यापारी यहाँ।
व्यापारी।
केही नयाँ चिजको सुरुवात हुँदैछ अनि तपाईहरुले यो भिडियो अन्तसम्म हेर्नुहुन्छ, खतरा चिजको उद्घाटन हुँदैछ के। तर तपाईहरुले देखेपछि एकचोटि पक्कै पनि हाँस्नुहुन्छ। ल अब लागौँ त त्यो चिजको स्टार्टिङ। लाज मान्नु हुँदैन क्या दिदी, लाज त एक दिनको दुई दिनको लागि मात्रै हो। लाज तपाईँले फर्स्ट दिन गर्दाखेरिमा कसैले मलाई केही भन्ला, केही भन्ने हो कि, उसले केही सोच्ने हो कि, त्यो मनमा डर भइरहन्छ क्या त्यो त। तर बिस्तारै तपाईँले गर्दै जानुभयो त लाज भन्ने कुरा त आफै हराउँछ। गाइस, पसल सुरु भइसकेछ। अब पसल ओपनिङ गर्नु मात्र बाँकी छ। के को पसल हो, के नाम राखेको छौँ, तपाईँहरूले यो भिडियो हेर्नुपर्छ। अनि यो पसल चाहिँ उद्घाटन सुरु भइसकेको छ। हामीले सबै सामान राखेर रेडी गराइसकेका छौँ। अब यसको ओपनिङ हुँदैछ। नाम के हो, यसको पसलको मालिक को हो भन्ने कुरा अब सब यसै भिडियोमा। यसको ओपनिङ गर्नु मात्रै बाँकी छ, उद्घाटन गर्नु मात्रै बाँकी छ। यसको मालिक आउँदै हुनुहुन्छ अनि यसलाई ओपनिङ गर्नुहुन्छ भने तपाईँले देख्नुहुन्छ के को पसल हो भन्ने कुरा आफै थाहा पाइहाल्नुहुन्छ। अनि नाम सब एकछिनमा उद्घाटन हुन्छ। अनि तपाईँहरूले जहाँ हुनुहुन्छ यो भिडियो हेरेर आएपछि तपाईँलाई कति पर्सेन्ट डिस्काउन्ट हुन्छ नि, तपाईँलाई धेरै पर्सेन्ट डिस्काउन्ट हुन्छ। दुई तिनवटा पानीपुरी फ्रीमा हुन्छ, डिस्काउन्ट भएर पनि फ्रीमा हुन्छ यो भिडियो हेरेर आएपछि। उहाँ चाहिँ यो पसलको मालिक हुनुहुन्छ, उहाँ दिदी चाहिँ होइन। अब तपाईँको आजबाट उद्घाटन हो नि, दिदीले पक्कै लाज मान्नु भएको छ। दिदी तपाईँको पसल ओपनिङ भन्छ होइन, ओपनिङ गर्नु होला। 3, 2, 1, ओपनिङ। ल दिदीको पसल ओपनिङ भयो। अब गाइस पसलको नाम होइन, पसलको नाम हेरौँ है त। वाह, पसलको नाम यहाँ पसल के छ? सनक दाईको मकै पानीपुरी चटपट। अनि आज खाउँ भोलि खोजी खोजी रोजी रोजी आऊ। गाइस यो सनक दाईको डाइलेग हो। तर है यो पसले उहाँको पानीपुरी चटपट पसल ओपन भइसकेको छ। दिदी कहाँ लग्नुहुन्छ त अब?
अब यता खालीबारी।
ल लिनु त अब तपाईँको। ल बेस्ट अफ लक दिदीको, धेरै पैसा कमाउनु होला अनि काठमाडौँमा घर किन्नु होला।
ओके। ल धन्यवाद, thank you.
ल दिदी गयो पसल, गयो गयो। फेरि सिधा बनाउनु दिदी, सिधा। किन भिड गयो यो?
ल राजेन्द्र दाइ चाहिँ यसको ड्राइभर अनि दिदी चाहिँ यसको साउजी। ल म चाहिँ यहाँ टिकटक बनाउने मान्छे मात्र है। ल
सनक दाईको पसल आयो।
लास्टमा सनक दाइ
यो पल्ट्यो भने चाहिँ लोकल मान्छे नेपालको मान्छे पल्ट्यो र। आयो आयो पानीपुरी चटपट पसल, सनक दाईको चटपट तथा पानीपुरी अनि सनक दाईको मकै पानीपुरी चटपट पसल। आज फ्रीमा, आज फ्रीमा हुन्छ। सुपथ मूल्य। साउजी आएछ। ओ साउजी राशि यता आएर कोही आयो भनेपछि हेर्नु भन्ने, हेर्नु ल। सुन्नु के भने मैले, कोही आयो भने हेर्नु भने, यता हेर्नु, के हेर्ने,
कोही आएपछि हेर्नु भन्ने।
कहाँ हेर्नु भने यहाँ देखाउने होइन, यहाँ देखाउने। गाइस कोही आयो भने चाहिँ देखाउँछु, म यहाँबाट भिडियो बनाउँदै रहन्छु। भनिदिनु भनिदिनु भन्नु राशि खाइ यहाँ राशि यता यता।
राशिले चाहिँ
पुरी खान्छौ नि, तिमी पानीपुरी खानलाई 3 प्लेट बेचेपछि आधी प्लेट खान पाउँछौ, ठिक छ नि? र कोही आएपछि कसरी बेच्ने तिमी आफै भन। 3 प्लेट तिमीले बेच्नु पर्यो अनि 1 प्लेट खान पाउँछौ।
पानीपुरी खान आयो गाडी, गाडी पनि पानीपुरी खान आइसक्यो। ए गाडी पानीपुरी खान आयो तिम्रो।
लिन जाउँ। मास्क लिन।
फर्स्ट ग्राहक, फर्स्ट ग्राहक भयो,
तपाईँ बिल्ला नगर्नु कि मेरो।
फर्स्ट ग्राहक। ल हाँसी आऊ,
बस्नु बस्नु।
खाऊ, एउटा हाल मलाई।
पानी म पो पानी अलिकति हालिदिनु है, पानी मलाई चाहिँ
फर्स्ट ग्राहक चाहिँ तपाईँ नै हो।
यति हालिदिनु नि मलाई।
तपाईँले त खानुभयो।
ल दाइ, ल पानीपुरी खानुहोस्, यहाँ आउनुहोस्, एक दुईवटा खाए आउनुहोस्, एक दुईवटा एउटा खाइहाल्यो।
मलाई
दाइलाई
ल भन्नु भासी।
दाइ छुट्टो पारिदिनु।
ए ल
सुट्ट सुट्ट दिदीले एकदम मिठो बनाउनु भयो दिदी।
ए एकदम
नाइस।
निस्किसक्यो दाइ, चिप्किएन।
हेर्नु दाइ।
सनङ दाइको मकै पानी आज खाउँ भोलि खाउँ खोजी खोजी रोजी रोजी आउँ। त्यो भयो नि, अब तल प्रिन्ट गर्नु पर्यो उसले, के अरे लेबलेसन गर्नु पर्यो।
त्यो ठिक छ नि?
एकदम ठिक छ।
नाम ठिक छ कि नै दाइ?
ए नामले लेख्ने मान्छे एकदम, अब
लेख्ने मान्छेलाई के भन्नुहुन्छ?
लेख्ने मान्छेले एकदम मोरे मोरे धन्यवाद धन्यवाद भन्छ।
लेख्ने
ए हो,
होइन है, म चाहिँ
नाम ठिक छ नि दाइ?
नाम एकदम ठिक छ, ठिक छ। यो नाम राख्ने मान्छे चाहिँ एउटा महाकवि लक्ष्मीप्रसाद देवकोटा जस्तै,
सनक दाइका
लक्ष्मी बस्छ
देवकोटा जस्तै मान्न।
चटपट खानको लागि सनक दाईको पानीपुरी मकै चटपटे पसलमा दाई हुनुहुन्छ उता चाहिँ।
नाम ठिक छ नि दाइ, एकदम नाम ए भन्छ। ल गुड, यो अलिकति टाँसेको भएन भोलि अब
फेरि
होइन
यस्तो गरेर
आउँछ नि आयुषको बाबा,
त
होइन
त्यो युट्युबमा आउने है, जे बोल्यो त्यही ऊ।
होइन होइन, युट्युबमा हाल्ने होइन, होइन के होइन
होइन युट्युबमा आउने हो यो, युट्युबमा आएर सबै यो भाइरल गर्ने हो यो सब भाइरल।
आउने हो। नाम ठिक छ नि?
नाम एकदम
ए पैसा झर्यो।
होइन, युट्युबमा नहाल्ने हो दाई, मेरो भिडियो नहाल्नु होला,
ए चटपट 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 आयो।
मलाई लाज लाग्छ।
मालिक यो
साउनी, ए साउनी
पैसा सामान्य
पैसा पैसा कमाइसक्नु भएको छ अलिकति।
भविष्यको साउनी यस्तै।
उहाँ चाहिँ फर्स्ट ग्राहक हुनुहुन्छ हाम्रो। तपाईँ चाहिँ फर्स्ट ग्राहक हो दाइ। कोही मान्छे आयो हामीले के हो दिदी, यो के लेखेको तपाईँको? खै यो के हो ओपन गर्नु त, यो के हो यो लेख्नु भएको? खै पढ त खै।
सनक दाईको मकै पानीपुरी चटपटे पसल
देख्नुभयो
तलको पनि पढ, तलको पनि पढ।
यो के हो?
आज खाऊ
भो भो
भोलि भोलि
हो,
खिजी खिजी खोजी
खोजी खोजी हो, खोजी
खोजी खोजी।
खोजी रोजी रोजी आउनु आऊ।
रोजी।
फर्स्ट ग्राहक आयो हाम्रो, फर्स्ट ग्राहक हो। देख पढे के हो दिदी?
सनक दाईको मकै पानीपुरी चटपट पसलले के हो सनक भने भाइरल हो।
के कस्तो छ? ल सनक दाईको पसलमा पानीपुरी खान आएछ होइन? तिमी सनक दाईको पसलमा कुन
थर्ड नम्बरमा आएको क्लाइन्ट है,
हो थाहा छ नि पसलको नाम के हो?
हेर मात्र अहिले एकछिन।
ल यो खाँदैछ होइन?
ए त पानीपुरी रेडी हुँदैछ
थर्ड क्लाइन्ट, थर्ड हो कि फर्स्ट हो कि सेकेन्ड थर्ड?
त्यो मलाई थाहा भएन।
आज फर्स्ट दिन।
फोर्थ क्लाइन्ट।
ए फोर्थमा पढिस्।
यो पानीपुरी अलिक भएन कि दिदी,
कहाँ कहाँ कहाँ?
एकछिन ल, एकछिन सुरुमा मैले खाँदैछु यो पुरी, पुरी मात्र।
अलिक कडा भएन कि पानीपुरी है? अलिक त्यो ऊ हुन्छ नि त्यो अरेको ठिक छ, तर त्यो अर्को अर्को हुन्छ नि त्यो कडावाला।
दाइ यो अहिले सन्किसक्यो, दाइ यो सन्किसक्यो अहिले त।
बस्नु बस्नु, कस्तो रमाइलो भयो।
ल दाइ यहाँ उता आएर
दाइको
के भन्नुभयो दिदी?
सनक बहादुर दाइको सन्किरहने चटपट भन्नु।
गाडीको उसो यो हालिदिनु।
कस्तो छ पानीपुरी भन त, कस्तो छ?
त्यसरी गर्ने
कस्तो छ चटपट?
होइन।
A1। Guys दिदी चाहिँ आज हाम्रो चटपटे पानीपुरी पसल आइसक्नु भयो। उहाँले आज फर्स्ट दिन हो, के कति कमाइ भयो, उहाँको के कस्तो अनुभव छ होइन, उहाँकै मुखबाट सुन्छौँ अब। लेस दिदी, तपाईँको आजको कमाइ कति भयो त?
615 भयो। 1 बजेदेखि खोल्यौँ, ओपन गऱ्यौँ 7 बजेसम्म।
अनि 1 बजे खोल्नुभयो, 7 बजे बन्द गर्नुभयो होइन? अनि त्यसको बिचमा के कस्तो भयो, अनि पछिको टार्गेटहरू व्यापार गर्नलाई सहज छ कि गाह्रो छ, तपाईँ आजको अनुभव मात्रै सुनाइदिनु न।
आजको अनुभवमा चाहिँ अब आजकै रुल्समा गयो भने चाहिँ ठिकै लाग्यो।
भोलिको दिनहरूमा के हुन्छ, कस्तो हुन्छ हेर्दै जाउँ।
ए हो, आजको दिनमा त्यसरी राम्रै कमाउनु भयो, खुसी हुनुहुन्छ।
खुसी, ह्याप्पी छु एकदम।
जे होस् यस्तै भयो भने तपाईँले पछि आउने फ्युचरमा राम्रो लाभ
राम्रो लिन सक्छु जस्तो लाग्यो।
राम्रो कमाउन सक्नुहुन्छ। अरूभन्दा सहज पनि छ होइन त?
सहज पनि छ। पानीपुरी चटपटे सहज लाग्यो। सुरुमा मलाई एकदमै डर लागिरहेको थियो, लाज पनि लागेको थियो, हात पनि कामिरहेको थियो।
लाज लागिरहेको थियो। फर्स्टमा दिँदाखेरि एउटालाई हातै कमाउनु भएको थियो।
हो,
हो, त्यो हुन्छ दिदी, सबैको हो, नर्मालिटीमा सबैको हो। भोलिको दिनमा त लाभ पक्कै लग्नुहुन्छ, तपाईँलाई थाहा छ।
अब आजकै रुल्समा गइयो भने
आजको रुल्समा जानु भने भोलिको कुनै दिन धेरै पनि कमाउनुहुन्छ होला। अब यसो 600-700को रेसियोमा जानुहुन्न, धेरै कमाउनुहुन्छ तपाईँले। हो, अनि ह्याप्पी हुनुहुन्छ आज त, खुसी हुनुहुन्छ।
हेरौँ भोलि। ह्याप्पी एकदम।
आजको भिडियो हेर्नुभयो होला, के कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर नबिर्सनु होला। ओके बाई, मिल्ते नेक्स्ट भ्लगमा।